क्षमा भजहरी बाटो बडाको धर, साँचो बोल नराख पाप मनमा माया दुखीको गर। कृति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान र सखी मिल्ला सधैँ आदर। जलमा तप गरी मत्स्य काँच नलले जोडी 50 नारीजन, जन्जाल भारी गराई आखिर बुझी फेरमा कुराको चलन। त्यागे सबहरूले गरेर अनुभव सब तो हितो भनी, गर्नु सब अनुभव लागु नहुनु कौनै कुरामा पनि।
यो जन्म कति सालमा भयो, कति वर्षको हुनुभयो, जीवन चाहिँ नि कस्तो लाग्छ तपाईँलाई, त्योहरू के है जीवन, यसो सारांशमा बताइदिनुहोस्।
ल, 95 साल भदौ जन्माष्टमीको दिन,
हजुर।
95 साल भदौको महिना जन्माष्टमीको दिन जन्म त्यही छ। अनि अरू गर्न त लाहुर गइएन, कहीँ पेसा केही गरिएन, केही डिया बाछा पाल्ने खेती गृहस्थी गर्ने गरियो। गाउँमा सेवा के गर्नुपर्छ, स्कुलहरूको ध्यान दिएर स्कुलमा चलियो चलाइयो। र अहिले अब बुढो पनि भइयो, 88 वर्षमा हिँडिया छ। अब गर्ने खुबी केही छैन, यसो बोल्न इष्टमित्र आउँदाखेरि बोल्न बस्नु त्यही गरिएको छ।
अब त्यस्तो केही छ जिन्दगीमा सायद यस्तो गर्न पाएको भए हुन्थ्यो जीवनमा भन्ने केही त्यस्तो केही छ बुवा?
त्यस्तो तृष्णा केही पनि छैन। अब जिन्दगी शरीरलाई केही रोग कष्ट केही लाएर अर्काले दिशा पिसाब सारेर नपरेर, अर्काले खाना खुवाइदिनु नपरेर छडक्क जान पाए। हिजो त ज्यादा बुझ्दै थियो अरे, आज गएर छैन अरे भने अरू इष्टमित्र आएको सुन्नु पाए त्यही हुँदो भन्ने छ। अब
यस्तो कुनै कालखण्ड आयो कि एकदमै जीवन चाहिँ नि दुखी भयो, एकदम म दुखी भएँ भन्ने यस्तो कुनै कालखण्डमा त्यस्तो अनुभव गर्नुभयो कहिले?
त्यो कुराहरू कुनै पनि ऋण लाएर अनि भोलि बिहान 50,000 रुपियाँ दाम चाहिएको छ, आज के गर्ने होला भनेर भोको पनि बसिनँ म, अनिदो पनि बसिनँ म। श्याममा एक माना चामलको भात खाएर सुत्यो, मस्त निदायो। भोलिपल्ट बिहान उठेर कहाँ जानुपर्छ गएर त्यो व्यवहार छिलिङ्गाएर छोडेर बस्थेँ बाबा, यही मैले त्यस्तो गर्थेँ।
हजुर। अब यो पुरानो पुस्ता र नयाँ पुस्तामा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ? तपाईँहरूको पालाको समय ठिक थियो कि अहिलेको समय ठिक छ? यसमा चाहिँ नि तपाईँको धारणा के छ, के सोच्नुहुन्छ तपाईँले?
अहिले सुख मान्छेले सुख सुख त भनेको छ, तर सुख खाना लाउनुमा सुख अहिले छैन, खाने तरिका छैन, अहिले खानाको तरिका मिलियो छैन, गोरस खाँदैनन्, अब सादा सात्विक खाना खाँदैनन्, अनेकका खाना खान्छन्, रोगहरू त्यसले अलिकति उत्पादन गरिरहेको छ। अब बटौट बनाएका छन्, मधेस बनाएर फङ्गालेका छन्, त्यो पनि सुख मैले मानेको छैन बाबु। पहाडमा जस्तो बसेर हावा चिसो पानी यहाँ खाएर बसे जस्तो मधेस बटौटमा गएर मैले त्यो सुविधा मानेको छैन।
तर पहिलाभन्दा त जीवन धेरै सहजीकरण भएको छ, बाटाघाटा बनेका छन्, पक्की पुलहरू बनेका छन्, अब अस्पतालहरू पनि बनेका छन्। पहिलाभन्दा त जीवन अलि सहज भएको हो कि यी विषयहरूलाई लिएर?
त्यो कुराहरू त धेरै मिल्दै आएको छ, बाटाघाटा सबै भएका छन्। अब सिँचाइ पनि हाम्रो गाउँमा सिँचाइ भयो, सिँचाइले धेरै काम गर्यो। अब खानेपानीहरू पनि दैला दैला घर घरै आएको छन्, त्यो पनि राम्रै भएको छ। अब मान्छेमा वातावरण पनि मिलिएको छ भन्ने हो भने दाजुभाइको कुरो, दुईवटा दाजुभाइको एउटै कुरो मत मिलेको त त्यति पाइँदैन। अघि बुढाहरूको मत मिल्थ्यो, दुई चारजनाको पनि मत मिल्थ्यो र केही काम गर्थे। अहिले जसलाई पऱ्यो पऱ्यो त्यसरी मात्रै गर्ने, अर्काले त्यसमा विघ्न मद्दत गरेर जस्तो छैन यहाँ।
समग्रमा जीवन के है बुवा, के जस्तो मान्नुभयो, जीवन के है त हाम्रो?
जीवन चर्खा है भाउ, अनि केही होइन, आउने जाने कर्कला पानी जस्तो है। अनि यो बेलामा कसैलाई दुःख नदिएर कष्ट नदिएर गुण लाउन सकियो कसैमा भने ध्यान दिएर चाहिँ गरियो, त्यसको उपकार गरियो भने त्यसले मरेर जाँदाखेरि धिक्कार फल्न बढिया थियो गएछ भन्दा मान्छेले भन्छ आउँछ। कोही चाहिँ कसैलाई रुवाउने दुःख दिने गरिरहेको छ, बल्ल गुल्टिएछ फल्न त्यस्तै थियो, फल्दैछ गुल्टिएछ भन्ने त्यति छ जीवनमा, अर्थ केही पनि छैन भने केही देखिएन।
तपाईँको जीवनमा चाहिँ नि कुनै कालखण्डमा एकदमै खुसी भएको क्षण, यो चिजले मलाई चाहिँ नि एकदमै खुसी तुल्यायो भन्ने क्षण पनि त होला नि बुवा तपाईँको जीवनमा?
खुसी लागेको कुरा भन्दाखेरिमा अब 13 दिन बसेर पाल्पामा बसेर आर्थिक निकालेको स्कुलको जग लगाएको, त्यति बेला खुसी भयो एकखेप र आइयो र स्कुल स्थापना गरियो, स्कुल चलाउँदै गइयो। पछि फेरि ऋण लायो स्कुललाई भनेर खातापत्ता डुवा लाउने भनिन्थ्यो यहाँ बटिया घर मन्तिर, त्यहाँ चाहिँ फाल्नुभयो र जानुभयो, छोड्नुभयो। त्यहाँ फेरि तिनी खातापत्ता बट्याएर फेरि पाल्पा गएर अनि आर्थिक फेरि निकाल्दा उतिखेर 900 रुपियाँ निकालेको पहिला निकाल्दा पछि 1300 पाउनुहुन्छ, 100 खाता खोल्नुहोस्, 1200 लिएर जानुहोस् भन्नुभयो। त्यो 1200 लिएर आएर फेरि आफै कोषाध्यक्ष भएर स्कुल चलाउँदा त्यतिखेर पनि खुसी लाग्यो, बहाल भएको थियो मन। स्कुल चलेको चलै चल्दैछ, अझै पनि बहालै छ कि स्कुलसित मेरो कुनै उ छैन, कसैलाई विरोध गर्नु पनि मन छैन, कसैलाई नराम्रो भन्न पनि मन छैन। स्कुल चलेकै रहोस्, हामी जाँदाखेरि पनि सधैँ पढ्ने पढाउने भइरहोस् भन्ने त्यति छ।
नै अब यो नयाँ पुस्तालाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? अहिलेको नयाँ पुस्ताहरूले के अनुसरण गरिदिए हुन्थ्यो, कुन मार्गमा हिँडिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नयाँ पुस्ताहरूले गर्दाखेरिमा बाहुन जातिले बाहुनकै कर्म गरिदिए हुँदो, नुहाइ धुवाइ संस्कार नछोडिदिए हुँदो भन्ने एउटा त्यो छ। जात जातका धर्म आफूहरूले छामुन्, अर्का धर्ममा कोही कोही कतैपट्टि नलाओस्। आइमाईले आफ्नो धर्म छामुन्, लौनी मान्छेले आफ्नो धर्म छामुन्, अनि बाहुनले बाहुनकै धर्म छामुन् भन्ने त्यति छ जानकारी भयो।
अनि तपाईँलाई अब दुईटा घरजम गर्नुभयो, अब आमाहरूले पनि अब तपाईँलाई अब यो संसार त्यागेर जानुभयो होइन, तपाईँ अब अहिले एक्लो जस्तो पनि हुनुहुन्छ। अब यहाँ अब भाउजूहरू अब ठुल्ठुली आमाहरू हुनुहुन्छ, उहाँहरूबाट त सहारा भइ नै रहेको छ होइन। त्यसमा पनि तपाईँलाई केही लागेका चाहिँ आफ्ना मनमा लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ है बुवा?
ल, उनीहरूको लागि आफ्नो आफ्नो बाटा गरे, हामीले हाम्रै हातहरूले दान पनि गरियो, सबै कुरा गरियो। अब कुनै सपनामा देखेर दुःख पाएको पनि देखिएको छैन, अनि केही गाह्रो गाउनु परे जस्ता छैनन्। हामीलाई पनि गाह्रो गाउनु परेको छैन, सेवा गरेका छन्, सरबारी पनि गरेका छन्। भाउजूले पकाएर खानिदिनु भएको छ। साँझ बिहान के खाने हो, कसो गर्ने हो, तातो पानी चिसो पानी के चाहिन्छ, कसो गर्नुपर्छ भनिराखेका छन्। कुनै कुराको गाह्रो दुःख केही मानिएको छैन भयो। नहुँदा दुःख भनेको त संसारलाई त्यो भएकै कुरो होला, तर दुःख स्वरूपले मानिएको छैन।
अब बाल्यकालमा चाहिँ नि केही यस्ता रमाइला क्षणहरू चाहिँ नि अहिले पनि याद आउने यस्तो हुन्थ्यो चाहिँ नि, बाल्यकालको केही रमाइला क्षणहरू त्यस्ता केही छन्?
त्यस्ता किन हुन्न थिए। अब भजन गाउने पनि हिँडियो, खेली गाउँदै पनि हिँडियो, अब बाल्यकालमा गर्ने केटाहरूसित हिँडियो, सङ्गत दशा पनि गरियो, तर लिन भइएन। गाउँमा गएर गाउँमा बस्दाखेरिमा रात काटियो, कसैका व्यवहारमा कसैका व्यवहार मिलाउन काटियो, तर बाहुन पानी पनि खाँदैन, यो कति कति कठोर हो भन्थे महरहरूले। नखाई नखाई निर्वाह गर्दै आइयो। अब यहीँ पनि अब व्यवहार कसैको गरियो, मैले 5 रुपियाँ कसैको भलानी खर्च पनि लिइनँ। व्यवहार हरेकका गरियो, मिलाइयो, कति जग्गा किनियो बेचाइयो, हरेक गर्दै गइयो। अर्कालाई मैले दियो पनि छैन, मैले अर्का खाएको पनि छैन भने जस्तो सम्झेसम्म अहिलेसम्म कसैको 4 पैसा लेनदेन त्यस्तो गरेको चाहिँ मानेको छैन।
परिवर्तन भयो तपाईँहरूको पालामा। अब राजतन्त्रले राज गरेको बेला थियो, राजतन्त्र अब बहिर्गमन भएर अब अहिले अब लोकतन्त्र भनौँ, अहिले गणतन्त्रमा देश छ। अब देशमा चाहिँ नि के परिवर्तन भइदिए हुन्थ्यो र कौनो व्यवस्था चाहिँ फेरि चाहिँ नि यो राष्ट्रमा आइदिए हुन्थ्यो जस्तो लाग्छ बुवा तपाईँलाई, आफ्नो अनुभव?
हाम्रो अनुभव अनुसार त अब राजाहरू हुँदाखेरिमा एउटै राजा मानेर हुन्थ्यो, अरू धेरै मान्न परेको थिएन। अनि त्यहाँ बडा हाकिम भन्थे, हाकिमहरू भन्थे, खरदार सुबेदार सुबेदार दमदार तिनीहरू भन्थे। अहिले धेरै जसो राजा सबै राजा सबै मान्न पर्दा दुःख लाग्दा कुराहरू तिनीहरू छन्। गरेर फेरि जनताको भलो गरेछन् यहाँ र यो कुरो गरे भन्ने कुरो केही पनि पाइएको छैन। राजतन्त्रै ठिक हुँदो जस्तो लाग्छ मलाई त बाबु। खनालको घरमा 1.5 वर्ष बसेँ, त्यहाँबाट त्यो वासुदेवको घरले घर बनाएर त्यहाँ 12 वर्ष बसेँ। त्यहाँबाट छोडेर आएर पारी गएँ, वासुदेवसित झगडा परेर छोडेर पारी गएर 3-2.5 वर्ष त्यहाँ बसेँ। त्यहाँबाट बल्ल यहाँ आएर यो गोठलाई घर बनाएर बसेको।